हेलो साथीहरू, स्वागत छ सबैजनालाई मेरो न्यू डे न्यू ब्लगमा। म चाहिँ चिया बिस्कुट, यहाँ चाहिँ चिउरा र भुजिया खान आँट्दैछु। अनि आज चाहिँ वैशाख 16 गते हाम्रो गाउँको मेला लाग्छ क्या, आज मेला 16 गते। अनि आज म हाम्रो गाउँको मेला देखाउँछु हजुरहरूलाई। मैले पोहोर नै हालेको छु मेलाको ब्लग, त्यति राम्रो थिएन, आज चाहिँ म राम्रो हाल्छु। कति धेरै उयो स्ट्रबेरी पाकेछ दुईटा। म चाहिँ स्ट्रबेरी खाने साथीहरू। ए घरमा खाँदा कस्तो मिठो हुन्छ नि। यो चाहिँ लास्टको भएर होला, सानो सानो छ, खट्टी मिठी, खट्टी मिठी खालको मिठो क्या, एकदम खट्टी मिठी टाइपको। अनि मेरो त खाना पाक्दैछ। अनि मेला अपेक्षा र म जान्छु, अपेक्षासँग भ्लग नआएको धेरै भएको छ साथी मेरो। आज चाहिँ म भ्लगमा अपेक्षालाई पनि ल्याउँछु। अपेक्षा चाहिँ ड्युटी जान्छ नि त, अनि ऊ चाहिँ 5 बजी आउँछिन्। अनि 5 बजी आएर हामी आज मेला जान्छौँ। अनि हाम्रो घर छेउमा चाहिँ यहाँ घर बनाउने तयारी हुँदो रहेछ हो, घर बनाउने तयारी गर्नु हुँदो रहेछ। हाम्रो छिमेकी बढ्दैछ साथीहरू, छिमेकी। अनि मेरो चाहिँ खानाहरू सबै थोक पाकिसकेको छ। मम्मी पनि ड्युटी, भाइ पनि कामले इटहरी गएको छ, बाबा पनि ड्युटी जानुभएको छ। अब मेरो मेन काम के छ भने नि साथीहरू, मेरो काम भनेको नि के टोइलेट क्लिन गर्ने छ क्या, टोइलेट क्लिन गर्ने। अब म टोइलेटलाई मजाले क्लिन गर्छु। अब आज मेरो टोइलेट सफा गर्ने पालो हो साथीहरू। म चाहिँ आफ्नो कामतिर। साथीहरू म चाहिँ फुपू दिदीको घर जाँदैछु। हिजो बाबालाई बेलुका खाना लग्दैछु नि, हिजो भाउजूको बर्थडे थियो, उतै खानासाना खाएको थियौँ हामी सबैले। अनि बाबा चाहिँ ड्युटीबाट 8 बजी आउनुहुन्थ्यो र मैले चाहिँ बाबालाई उहीँ लगिदिएको थिएँ हड्केसमा। अनि भरे दादालाई पनि खाना पुर्याउनु पर्छ क्या, अनि त्यही भएर म चाहिँ यो दिदीहरूको यो हड्केस, अनि मैले हिजो मोही ल्याएको थिएँ, यो भाँडो पुर्याइदिँदैछु होइन। अनि त्यसपछि मैले बोतल पनि बोकेको छु। बोतल चाहिँ किन भन्दाखेरि मोही पारेको छैन, मोही लानुहुन्छ। मैले आज फर्सी पार्छु क्या, तरकारी मिठो हुन्छ नि त होइन फर्सीसँग। त्यही भएर म चाहिँ जाँदैछु, खेतको बाटैबाट जाँदैछु गाइजहरू। के गर्नु, हावा यस्तो चलिरहेको छ हाम्रो त। बिहान बिहान मौसम यति राम्रो, यति सफा छ नि। राति पानी परेको थियो क्या, ढस्सै पानी परेको थियो। अनि बिहान बिहानै मौसम सफा भएको छ क्या, राम्रो छ एकदम चिसो हावा चलिरहेको छ। गर्मीको महसुस भएको छैन, कति दिनको लागि हो थाहा छैन, गर्मीको महसुस नभएको हामीलाई। धेरै दिनको यो हाम्रो खुसी होइन गाइजहरू, एक दुई दिनमा हाम्रो खुसीमा ग्रहण लाग्छ। म चाहिँ पुग्न आँटेँ, राम्रो राम्रो गलेँ गाइजहरू, मेरो हात त गलेर नि हौ। हेर्नु त यसरी बोकेको छु, गल्यो क्या, म त गलिसकेँ। आइसक्यो मेरो फुपैको घर। आज चाहिँ मेरो फुपू दिदीकोमा नि मोही पार्नु भएन छ साथीहरू, बोतल लिएर मात्रै गएँ मैले चाहिँ है। नपारेपछि अब फर्सी पकाएको छ, के गर्नु होइन। अनि मैले चाहिँ 80 रुपियाँको बरु दही नै किनेर लिएर आएँ। अब यसैलाई मोही बनाउँछु, यसैलाई मोही बनाएर भातसँग खान्छु। सुरुमा चाहिँ यसलाई मै यसरी फुल्छु, मोहीलाई नै पहिला जुगाड त लगाउनु पर्यो, त्यही भएर बरु मोही नै किनेर ल्याएँ मैले। कस्तो राम्रो भएको आइसक्रिम जस्तो, यहाँ हेर्नु न, आइसक्रिम जस्तो भएको छ हौ। अब मही हाल्दाखेरि मही जस्तो भइहाल्छ, पानी हाल्दाखेरि मही जस्तो भइहाल्छ। अमिलो दही नै पाएन क्या, गुलियो दही हो यो। अब यत्रो पानी हाल्छ अरे त गुलियो सुलियो कहाँ पुग्छ पुग्न त। यति गरेपछि भात खान्छु म पनि।
एउटा मुसर्ने ठुलो मम्मी छ।
आफैले भन्नु हुँदैछ मुसर्ने होइन, मुसर्ने त्यसले भन्न मिल्दैन। ठुलो मम्मीकोमा यस्तो घुम्दै आएको त यस्तो यस्तो मिठो मिठो खानेकुरा पाक्दै रहेछ, अब नखाइ कसरी जानु।
आज मेला
आज 16 गते मेलाको दिन, अनि काम गर्ने यहाँ कामदारहरू पनि राख्नु भएको छ, दुई दुईजना कालीगढहरू। यहाँ हेर्नु न, म सुत्दा गर्दा 3जना कालीगढहरू काम गर्ने, लु अरू एकजना कालीगढ आउनुभयो उहाँ। ऊ मर्दिनँ, आयो मेरो अलिक लामै होला भाउजू। के पकाउनु हुँदैछ भाउजू तपाईँले चाहिँ?
त्यही अब मासु जा उता पाहुना।
हो जाँदिनँ म त, यहीँ खाएर अगाउँछु होला, यति खायो भने मलाई पुगिहाल्छ, धेरै किन चाहियो।
यो त।
अदुवा लसुन पिस्दै चाहिँ म चाहिँ यहाँनिर अदुवा लसुन खुर्सानी चाहिँ धुलै रहेछ यहाँ ठुलो मम्मीकोमा। हाम्रो काकीको झन् हेर्नु न, काकीभन्दा ठुलो त लौकै छ, तास्ने पनि रहेन रहेछ। यस्तो पो हुन्छ मेलाको बेलामा। यहाँ त पाहुनाहरू आउनुहुन्छ नि त टन्नै, अनि हामी चाहिँ हेल्प गरिदिएको क्या, सघाइदिएको। ठुलो मम्मीले एक्लै गर्नु सक्नुहुन्न भनेर। म चाहिँ मेरो चाहिँ यो क्या काम नगरी खान पाइँदैन अरे नि त, त्यही भएर यति भएर पनि काम सघाइदिएको क्या मैले चाहिँ। लु पिसियो लु होइन नि, तरकारी यस्तो मिठो पकाउनुहुन्छ, हामीलाई यस्तो मिठो पकाउनु कहाँ आउँछ हौ। लु जानु जानु गर सोध्नु जानु। साथीहरू म चाहिँ आइसकेँ होइन, अघि नै घर आएको नि। हाम्रो मेला चाहिँ देख्नुहुन्न होला, ऊ त्यो पर पहेँलो मन्दिर छ नि, हो यही हो मेन मेला चाहिँ यहीँ लागेको छ हाम्रो गाउँको मेला चाहिँ। अनि मेला खर्च पनि मम्मीले दिनुभयो क्या, मेला खर्च दिइसक्नुभयो। म देखाउँछु मेला खर्च साथीहरू, मेला खर्च 500 रुपियाँ, 500 रुपियाँ।
अनि भर्खर घाँस काटेर म त नोकर मान्छे हो।
लु अब भाइलाई चिया सुनेछि गाली गरैछि हाम्रै मम्मी
दिइस् त्यसलाई पैसा?
दियो हौ, त्यही त मैले त्यसलाई 300 रुपियाँ दिएको त।
ए, अनि हेर त भाइ, त्यसले पैसा चोरेर राखेको।
अहिले यत्रो भयो चिन्दैनन्, बैरी हुन् कि?
मैले हिजो केक काटेर केक ल्याएर उग्रेको पैसा थिएन मम्मी, कस्तो चोरी चोरी भनेको।
मैले त्यो चप्पल ल्याइदिएँ तपाईँलाई पनि भनेर भन्छु भन्दा मेरै।
ओइ चिया लगै रहेछ नि। यतिखेर कपाल धुँदैछु।
म लिपस्टिक नलाउनु।
अँ नलगाउ, राति त कसले देख्छ होइन।
चप्पल ल्याइदिनु भएन मलाई।
ल्याइन मम्मीको चप्पल हुँदैन तिमीलाई, त्यो आइमेल लाउनु जस्तो चप्पल।
यता केही पनि छैन त्यसमा, म त जान्न।
हेर्नु अहिले आर्यनले मलाई मेला जान्न भनेर धोका दिन आँटिन्।
यार केही छैन अनि कस्तो पागल जस्तो भएर हिँड्ने हो र ऊ त्यस्तो चप्पल लगाएर जानु।
मेरो चप्पल बनाउनु पर्ने, नयाँ चप्पल लगाएको छु मैले। यो चाहिँ मेरो नयाँ चप्पल। ए मैले त अस्ति भ्लगमै देखाएको थिएँ त होइन। खै मेला जान न अल्छी लागेको हौ मलाई त अहिले आएर। कस्तो पानी आउनु डरै आउन आँट्यो यार, कस्तो कालो मैलो भएर नि कत्रो पानी पर्न आँट्यो क्या आउनु डरै।
के अरे अब यो वैशाखभरि पर्छ भन्ने।
अँ छिटो छिटो गराओ गाइजहरू। पानी हेर्नु न कत्रो आउन आँट्दै, बादल हिँड्दैछ पानी लिनलाई होला। साथीहरू अपेक्षाको मेकअप सकिन आँटेन, हेर्नु न उहाँ पानी यस्तो पर्न आँटेको छ नि राम, कत्रो पानी आउन आँटेको छ क्या त। मेरो चाहिँ यही हो फाइनल लुक, हेर्नुहोस् देख्न सक्नुहुन्छ।
नानमाइतीले मलाई एउटा लिपस्टिक पनि दिएनन्। गाइस, मलाई दिएन।
लिपस्टिक होइन साथीहरू, त्यो हो के भन्छ लिप लाइनर हो होइन।
लिप लाइनर मागेको दिएनन् मलाई।
अनि उतिनीहरू मेला जानु पनि रात परिसकेको छ, हेर्नु न कति थोक दल्दैछिन्।
त्यस्तो खा उसले चाहिँ उहाँ अगाडिदेखि नै मेकअप गरेर पुरा
मैले के लगाएको थिएन, मैले गाजल लगाएँ, त्यो टिकटक बनाउनलाई मैले लगाएको थिएँ, त्यत्तिकै म बसेको बसेको छु बेहोसैदेखिको यत्तिकै, मैले केही दलेको छुइनँ अरू। अनि
कति राम्री भएर बसेकी छिन्, अनि मैले चाहिँ जाऊ
ओला अरे धन्यवाद यति भनिदेऊ।
आमारे
विष्णु विष्णु खुट्टा टेकेँ गाइज, मैले अपेक्षा खुट्टा टेकेँ, विष्णु विष्णु पाप नलागी जाओस्, पाप नलागी जाओस्।
के भएको?
छिटो गर न, छिटो होइन साथीहरू। यहाँ हेर्नु साथीहरू, पानी पर्न थाल्यो, मेला गइहालै जस्तो भयो मलाई त अहिले आएर। ए पानी पर्न छिट्याउन थाल्यो, परिहाल्छ नि ठुलो पनि। त्यहाँदेखि वर्ष दिनमा एकचोटि आउने मेला, छ्या छ्या पानी पऱ्यो। जाँदैछौँ, पानी सिमसिम त पर्दैछ, मान्छेहरू मेलाबाट फर्किँदैछन्।
सामानहरू पनि रिटर्न ल्याइसक्यो मान्छे।
ए हामी जाँदैछौँ भर्खर, पानी पर्छ भने यहाँ। ल हेर्नु त मान्छेहरू फर्किँदैछन्, हामी भर्खर जाँदैछौँ। खै मेला, खै यही हो मेला, यस्तै हुन्छ मेला। खै मेला, ल उता चाहिँ ल्याएको रहेछ है हाम्रो मेलामा, यसपालि अरू केही पनि ल्याउँदैन थियो।
अझै यस्तो गर न।
धन्नले। हेलो गाइजहरू, छैन कसम मेला पोहोरको जतिको पनि छैन यसपालिको मेला।
उही के मेलै छैन त, के भएको? उहाँ अगाडिहरू मेकअप गर्नुको मात्र, लुगा लाउनुको
खै मेला, खै मेला। ल मेरो सेतो लुगा कालो हुने पर्छ गाइज, यस्तो रहेछ है। कपाल पनि नयाँ लाएर आएको झन् आज त।
मात्रै पऱ्यो। गाइजमा चाहिँ पान खान्छु, पान
कहाँ छ खै पान? यिनलाई पान, यहीँ पान भनेको होइन। पान अपेक्षा इयरिङ हेर्दै उसले खोजे जस्तो पाइएन अरे। हाम्रो चाहिँ मेन भनेको थान हो क्या, यही थानले गर्दा मेला लाग्ने यहाँनिर चाहिँ, यहाँनिर बलि नै जान्छ। ए छ त अनि, ए यो कानको हेर त कति राम्रो राम्रो छ ए।
हेर्नु
ए यो नै राम्रो छ त। अपेक्षा कानको हेर्दै
कति रुपियाँ हो?
50मा
अनि यो
त्यो 50 होला।
कस्तो? यो पनि 100, यो पनि 100।
लु नल्याउ अपेक्षा छोडिदेऊ, 50मा आउने टप 100 रुपियाँ अरे। ला पानी परेको पऱ्यो, पानी आयो। ला मान्छेहरू हेर्नु न उठाउन थालिसक्यो मेला, हामी उठाउने बेलामा आयो। यी सबै उठाउन थालिसक्नु मेला पानी परेकोले। साथीहरू जुलबी लिन आएको, हारा लुच रहेछ हौ जुलबी त। यहाँ हेर्नु न, हारा लुच छ, पर्खिँदैछु म, पाक्दैछु त्यहाँ। जुलबी लिन पर्खेको है, पर्खेको म जुलबी लिनलाई।
कब लेलु
ओइ म आधी केजी भनेको
भयो अरे,
ऊ जुलबी हारा लुच भयो नि, अघिदेखि लिन बसेको, के गर्नु।
अनि टेन्सन भयो अरे, जुलबी हारालुस भएर टेन्सन भयो अरे।
अनि मेलै उठिसक्यो सबै पानी परेकोले।
मेला हेर्नु न, पानी कस्तो पर्न लागेको छ। तर she is looking so pretty. अलिक पर जानु न। उहाँ फेरि दाजुसँग भेट भयो। पानी परेर बिजाउनु
हामी पानी परेर तिरपालमा बसेर पानीपुरी खान आँट्दैछ मान्छेहरू।
फोटो खिच्न पनि पाएको छैन आज।
हेर्नु आन्टीले बनाइदिनु हुँदैछ। तिरपाल निलो भएर निलो आइरहेको छ। एक ठाउँमा खाएको कि खाँदा खाँदै खोसिएर मेरो त मुखबाट, मुखमा हालेको पनि भुइँमा झरो। सौता विचार गर है, सौता ल्याउँछ जस्तो लागिरहेको छ मलाई। मेरो हुनेवाला कोही
को हो थाहा छैन, तर
तर को हो थाहा छैन फेरि।
हेर्दैछौ भने ख्याल गरिरहेको। को हो थाहा छैन, हेर्दैछौ भने चाहिँ ख्याल गरिराख।
जेरी लिएँ त्यो पसलमा नभएर अर्को पसलबाट लिएँ मैले। राम्रो पसलमा छुँदै भिर होइन हौ। पाँचवटा पसल धाउँदा धाउँदा जेरी पाएँ मैले आज। आमा
स्वाद आएन
यिनलाई पान नखाइ हुँदैन, पान हो अनि आइसक्रिम। पान प्याक गर्न लगाउँछु, प्याक गर्न लगाऊ।
मलाई, स्वाद आएन क्या।
ल्याएन त ठुलोलाई पनि आन्टीले।
पानी खाँदैछु। ओ यो चस्मा के भयो अपेक्षा मिलाऊ।
म लाउँछु ल।
ल, पानीले यस्तो ल्याङ हानिदियो नि छे आज त। एउटा दिनु।
प्याक गरिदिनु।
यस्तो पानी पऱ्यो भने चाहिँ आमा यस्तो हुँदैछ है। हामी त अघि आएको मेलाबाट। अब माम नखाने, चाउचाउ र अन्डा खाने, सुत्ने। बिजुली चम्किँदैछ, कति पानी पर्न आँट्दैछ। मम्मीभित्र माम खानुहुँदैछ, म चाहिँ यहाँ बाहिर बसेर यस्तो मौसम हेर्दै खाँदैछु।